यसले त जिग्री भन्नेलाई मन पराउँछ अरे नि त, लभ परेछ क्या यिनीहरूको।
हो र, त्यस्तालाई के मन पराएको होला? न रूप छ न रङ्ग छ, एक नम्बरको गजडी रे त्यो त।
छ्या, त्यस्तो केटालाई के मन पराएको होला, कोही केटै नपाए जस्तो। म भएको भए त म भरिको सुन दिए पनि त्यस्तो गजडियालाई हेर्दिनँ थिएँ।
ह्या, जेसुकै गरून्, अर्काको कुरा के काट्नु।
त्यो खातेलाई मन पराएको छु है मैले, पक्क अब मैले त्यसलाई जानेछु।
हेलो रक्षा,
त खातेले मलाई किन फोन गरिस् हाँ? ट्यापे गजेडी, अबदेखि मलाई फोन गरिस् भने राम्रो हुने छैन।
जिग्री बोरो के भो?
भर फोन नगर भनेर काटिदियो यार रक्षाले। मलाई त लास्टै टेन्सन भएर आयो, हात खुट्टा नै पुरै ललक ललक भएर आयो पाण्डु।
Thank you Boro, thank you. आज बिहानैदेखि के बहाना पारेर सोलमारी जाने होला भनेर सोचिरहेको थिएँ, अब सोच्नै नपर्ने भइहाल्यो नि। लु लागिहालौँ, आज बिहानैदेखि मुड बनाउने हो बोरो, ल्याङ हुने हो कुरो। जाउँ जाउँ जाउँ।
पाण्डु, मान्छेलाई यहाँ टेन्स भइरहेको बेलामा ल्याङ गर्छ यार। कके कसो गर्ने होला, एउटा मास्टर प्लान बना न यार।
के साह्रो हो तँ चाहिँ? जस्ट स्लो मोसनमा भन्नुपर्दा अब चान्चुने हिसाबमा तँ रक्षा पट्टिन्न हेर केटा। तर चिन्ता नगर, म छु नि पक।
ओहो सीतारामजी, होइन हाम्रो त धेरै पछि पो भेट भयो त। अनि यो पोथी बोकेर कता नि?
अब करकर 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 गर्न थाल्यो, त्यही भएर भालेसम्म पुर्याउँ कि भनेर। कता होला गतिम्रो भाले वरिष्ठजी?
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। अब एउटा घच्चीको गतिम्रो भाले त मै कहाँ छ नि?
ए हो, तपाईँकोमा पो छ, ठिकै छ नि त। तपाईँकोमा त दुईटा भाले छ नि वरिष्ठजी,
दुईवटा भाले, त्यो पनि म कहाँ? कसरी सीतारामजी?
एउटा तपाईँ अर्को जिग्री, कि कसो?
ए तपाईँ पनि कहाँको कुरा कहाँ पुर्याउनुहुन्छ भने। अब भाले चाहिएको भए आउनुहोस् के अरे।
वरिष्ठजी, भाले मलाई चाहिएको होइन, यो पोथीलाई चाहिएको हो। शुभ लग्नमै यो पोथीको आज बिहे सक्दिने हो कि कसो वरिष्ठजी?
भले ल त रक्षालाई फोन लगाइहाल त, मेरो फोन त काटेको काटै गर्छ यार।
जिग्रे खै हात यहाँ खा, हात यहाँले।
हेलो,
रक्षा, म बले बोलेको हो के, एकचोटि भिडियो अन गरिहाल त, एकदमै अर्जेन्ट छ के। रक्षा, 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 जिग्री बोरोको हातबाट रगत थामिँदै थामिएको छैन, के गर्ने होला? तिमी छिट्टो जिग्री बोरोकोमा आइहाल त।
ल म आइहालेँ है।
जिग्री जस्ट स्लो मोसनमा भन्नुपर्दा रक्षा यहीँ आउने भई होइन त आबे?
सही कुरो साङ्लो बोरो, सही कुरो। जिग्री बोरो मैच्याङ आउने भयो नि त।
आपो पाण्डुहरू, यो हो नि त लाइन। मेरो मायामा बिचरा भाले शहीद भयो, सकिगयो नि। अब रक्षा मैच्याङ आएर हातमा रुमाल बाँधेर अङ्गालो मारेपछि सोलमारीमा सक्सेस पार्टी। ए यो छँदैछ, एक काम दुई पन्त भनेको यही हो के, माया पनि पार्टी पनि।
भाले चाहिँ कहाँ छ नि वरिष्ठजी? बाहिर छ कि भित्र छ?
अब चारो सारो खाएर आरामसँग भित्र सुतिरह होला नि त।
वरिष्ठजी, गतिमले चारो खाएर पो सुतिराखेको रहेछ त भाले।
ए बेकुफ, के चाला हो यो?
त्यस्तो केही होइन सुड्डो, कतालाई भाले मागो के, हल्का छोइदिएको मात्रै थिएँ, चुडियो के।
ए भनेपछि हजुरहरूले आज भाले काटेर भालेको रगत बेकुफको हातमा दलेर यत्रो चर्ती कला होइन त यहाँ। आज त म तिमीहरूलाई मार्छु होला हो।
बिहे नै नगरी एकल पोथी भइहाल्यो नि कि कसो?
बोले कता कुदेको तिमीहरू?
जिग्री बोरोलाई अति नै दुखेछ, मैले सहन सकिनँ भनेर आफै कुद्दै हस्पिटल जानुभयो।
जान्छ नि त्यो बेकुफ हस्पिटल। होइन कतिसम्म फटा त ए, घरमा भएको घच्चीको भाले काटेर त्यही भालेको रगत हातभरि दलेर गाई यात्रा पो देखाएर बसिरहेछ नि ए फटाहरू।
वरिष्ठजी, ए वरिष्ठजी, ए वरिष्ठ, होइन को पनि छैन कि? ओइ मेरी आमै नि जोइन्टे।
रक्षा, म कक्रोच हो क्या, अर्जेन्ट छ, एकचोटि भिडियो अन गर त।
किन फेरि कुन नाटक रच्न लाग्यौ?
नाटक होइन यार, एकचोटि भिडियो अन त गर। अब त पत्ता होला नि तिमीलाई जिग्रीले कति माया गर्दो रहेछ भनेर।
ओ my God, जिग्री के गरेको तिमीले यस्तो?
बोरो लभ गर्ने चाहिँ तपाईँ, हात चाहिँ मेरो काट्ने। म त स्योरै बाँच्दिनँ होला। बोरोहरू अस्पताल जाऊ।
अब हल्का जाने नै त्यतैतिर त हो नि। That's it. अन्त के डाक्टर साहब, हामी दुईजनालाई चाहिँ इमर्जेन्सीमा एडमिट गरिदिइहाल्नु त।
उहाँको त हातमा चोट छ, एडमिट गर्छु। तपाईँको चाहिँ के त?
अप्पो, झन् मेरो त मुटुमै चोट छ डाक्टर साहब।
मुटुमै चोट भए यहाँ होइन, तपाईँ गङ्गालाल जानुहोस्, यहाँ तपाईँलाई एडमिट गर्न मिल्दैन।
अनि डाक्टर साहब, हजुरको अहिलेसम्म हात खुट्टा भाँचिएको छ कि छैन होला?
छैन। किन?
त्यसो भए हात खुट्टा भाँचिने सम्भावना बढेर आयो होइन कके?
जस्ट स्लो मोसनमा भन्नुपर्दा कुरो सही हो। फेरि तपाईँकै अस्पतालमा तपाईँ नै भर्ना हुनु पर्ला नि। यी दुई केटाहरूको एडमिट के त?
ए हुन्छ हुन्छ, हिँड्नुहोस् उता जाउँ।
Thank you. यो हो नि त डाक्टरको लाइन। That's it. कके, मैच्याङको सवारी चाहिँ कतिखेर हो?
डाक्टर साहब, डाक्टर साहब, त्यो अघि हात काटेर ल्याएको बिरामी कहाँ छ?
ऊ त्यहाँ छ।
Thank you doctor साहब। जिग्री, अहिले?
दुखिरहेछ रक्षा।
म माया गर्थेँ त तिमीलाई, झन् तिमी नबिग्रेलौ सुध्रेलौ भनेर पो गाली गरेको त।
मेरो हात काटेको भन्ने कुरा के थाहा रक्षालाई? आफू दुखेर मर्न लागिसके यहाँ।
तिमीहरू त नाम मात्रको साथी रहेछौ। जिग्रीले यत्रो हात काटुन्जेल के हेरिरह, रोक्नु सकेनौ? अनि बले तँलाई चाहिँ के भएको नि?
मलाई पेटको समस्या रक्षा।
ठिक्क परेछ तँलाई। जिग्री अब त घर जान सक्छ होला नि, जाऊ हिँड।
सक्दिनँ रक्षा, एकदमै दुखेर टनटन गरिरहेछ। म त बेसै होला जस्तो भइरहेछ रक्षा।
अनि डाक्टरलाई भन्नुपर्छ नि त, एकछिन है।
ओइ, तेरो कारणले गर्दा हामीले यहाँ बिना सित्तैमा गाली खानु परिरहेछ।
धान खाने मुसो चोट खाने भ्याकुतो भनेको यही हो साङ्लो बोरो।
चुप्लाको पाण्डुहरू कताले अर्कै मोड लिइरहेछ के ल्याङ गर्छन् यार।
डाक्टर साहब, त्यो हाम्रो हात काटेको बिरामीले एकदमै दुखिरहेछ, सहनै सकिरहेको छैन भनिरहेछ।
हो र? तपाईँ नआत्तिनुहोस्, साह्रै दुखेको भए म दुखाइ कम हुने अनि लट्ठ पार्ने औषधि दिन्छु नि त।
डाक्टर साहब, दुखेको उसलाई होइन नि त, उसलाई हो। उसलाई सुई दिनुहोस् त छिटो।
ए, उहाँलाई पो दुखेको? ल अब तपाईँको दुखाइ कम हुन्छ।
डाक्टर बोरो, उहाँलाई एउटा मात्रै होइन दुईटा सुई हान्नुपर्छ। उहाँलाई धेरै पीडा भएको छ। हात काट्दाखेरिमा कति पीडा हुन्छ भन्ने कुरो मलाई पनि थाहा छ नि त।
बले ब्लड चुहिरहेछ त, के भयो?
पाइल्स, मलाई पाइल्स भएको छ रक्षा। कुरो साङ्लो बोरो, म त मर्छु होला, लास्टै दुख्यो।
जसलो मोसनमा भन्नुपर्दा ठिक हुन्छ कि, नडरा न आफे।
अनि भाइ तपाईँको ब्लड रोकियो?
छैन बरु, छैन।
त्यसो भए म ड्रेसिङ गरिदिन्छु।
ड्रेसिङ गर्ने भएमा बाहिर गइदिन्छु नि।
पर्दैन पर्दैन, सामान्य ड्रेसिङ हो, बाहिर जानु पर्दैन।
अनि यहाँ मलाई लाज हुन्छ नि त डाक्टर साहब।
लाज? हातको ड्रेसिङ गर्दा पनि के को लाज?
हातको? बलेलाई पाइल्स भएको भन्नुभएको होइन?
उहाँको हातमा नसासम्म भेट्ने गरी गहिरो चोट छ, त्यसको ड्रेसिङ हो, पाइल्स चाहिँ थाहा भएन।
तँ गदाको यस्तो पो नाटक कहिले नसुध्रिने भइस्।
सकिगयो नि, मैच्याङ फायर भएर गएको अवस्था। ओए बासे, तँलाई चाहिँ ड्रेसिङ गर्न यही बेलामा छिर्नुपर्छ।
त्यही त भने बिग्रिगयो नि कुरो।
हात नहाल्नुहोस् तपाईँ, बिरामीको हेरचाह गर्नु हाम्रो कर्तव्य हो। यदि मेरो ड्युटीको बेलामा बिरामी मर्यो भने कसले जिम्मा लिन्छ?
मरेर सिद्धिन्छ नि पाण्डु, हल्का बाँचेर चाहिँ के काम छ नि यसको?
सुन्नुहोस् त, तत्कालै उहाँलाई ओ पोजिटिभ ब्लड दिनुपर्ने भयो, तुरुन्तै खोजेर ल्याउनुहोस् त।
के तेरो आइडियाले त लास्ट टेन्स भयो यार। अब नरहने भई रक्षा नरहने भयो बले। कथाले त अर्कै मोड लेला जस्तो छ यार।
जसलो मोसनमा भन्नुपर्दा नि यो सबै लथालिङ्ग भएको, यो सबै भद्रगोल भएको तेरै कारणले भाइ।
ल्याङ नगर्ने यार, बलेलाई त जसरी भए पनि बचाउनु पर्यो नि। को छ ओ पोजिटिभ ब्लड भएको खोज्नु पर्यो।
त्यहाँ एउटा मान्छे त छ, जाउँ जाउँ। जिग्री ए केटो यो
अपुए कके यसको हुलिया हेर्दा त यसलाई नै 1-2 पाउन्ड रगत दिनु पर्ला जस्तो छ। के लानु
के भन्छ यो? हामीलाई ओ पोजिटिभ रगत चाहियो होइन, उता बलेको जिन्दगीको सवाल छ।
हो त है। ए त हामीसँग हिँड।
कहाँ जाने? कोही पनि जान्न म, टेन्सन छ मलाई।
जान्न भनेर सुख पाइँदैन पाण्डु। ओके उठा।
कहाँ लानु खोज्यो मलाई?
सुन्नुहोस् त, सुन्नुहोस् त, खै त तपाईँको ब्लड त अहिलेसम्म त आइपुगेन।
ल डाक्टर साहब तानै हालौँ त। कके लडाइहाल त यहाँ, बलेको जिन्दगीको सवाल छ यार। ल भनेको मान्दैन।
ब्लड निकाल्नु पर्यो यहाँ।
ल पाण्डु आत्तिनु पर्दैन, स्वस्थ व्यक्तिले ब्लड डोनेसन गर्नु एकदमै राम्रो। अब डेली 5 लिटर पानी पेल्दिनु, रिकभर भइहाल्छ।
जसलो मोसममा भन्नुपर्दा नि तेरो रगत हामीले निकालिहालियो त किन रोइरह?
मैले वैदेशिक रोजगारमा जानका लागि मेडिकल गर्दा ब्लड दिएको थिएँ। आज बिहानै तपाईँको ब्लडमा HIV positive देखियो भनेर खबर आयो। त्यही भएर म आज एकदम टेन्सनमा छु।
ए आमा हो।
ए भनेपछि त जसलो मोसममा बले
सकिगयो नि।